पत्रकारज्यूहरू एवं होटल व्यवसायीज्यूहरूमा स्वीकार्नुहोस् दिवाकालीन न्यानो अभिवादन। मेरो व्यक्तिगत तर्फबाट एवं जिल्ला होटल व्यवसायी सङ्घ काठमाडौँको तर्फबाट जिल्ला होटल व्यवसायी सङ्घको यो सभाहलमा भव्य स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। म जब काठमाडौँ आएँ, काठमाडौँ आएको केही वर्ष पछाडि काजी दाईको साथ, सपोर्ट, मायाले गर्दा म सँगसँगै मेरो इकाइ एकता होटल व्यवसायी सङ्घलाई माथि उठाउनको लागि काजी दाईको महत्त्वपूर्ण हात छ। म खुसी छु। मेरो व्यक्तिगत तर्फबाट, मेरो इकाइको तर्फबाट एवं जिल्ला होटल व्यवसायी सङ्घ काठमाडौँको तर्फबाट म काजी दाईलाई धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। साथै जुन जिल्ला होटल व्यवसायी सङ्घ काठमाडौँमा म गइसकेपछि जिल्ला होटल व्यवसायी सङ्घ काठमाडौँका छरिएका इकाइहरूलाई पनि हामीहरूले एकीकृत गर्नुपर्छ, व्यावसायिक हिसाब किताबले माथि उठाउनुपर्छ र गोर्खा ब्रुअरीसँग सहकार्य गर्दै हामीहरू सबै कुराहरूमा मिलेर हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने एउटा सोचका साथ म पटक पटक काजी दाईकोमा, मिराज सरकोमा गएँ। उहाँहरूलाई यसरी जाउँ भनेर मैले पटक पटक भनेँ। त्यस पछाडि पालै पालो, पालै पालो एउटादेखि अर्को, अर्कोदेखि अर्को इकाइ गर्दै अहिले सातवटा इकाइहरू गोर्खा ब्रुअरीसँग टाइअप भइसकेको छौँ। यो खुसीको कुरा हो। म एकदम खुसी छु। र पछिल्लो चरण हामीहरू व्यवसाय गर्न खोज्छौँ। काठमाडौँका व्यवसायी हौँ। एउटै भाँडोमा तपाईँको तरकारी राखेको छौँ, एउटै भाँडोमा हामीले मासु राखेको छौँ, एउटै भाँडोमा विभिन्न थरीका पेय पदार्थ राखेको छौँ। यो अलिकति हाइजेनिक मापदण्ड अनुसार पनि पर्दैन र हामीले गोर्खा ब्रुअरीसँग गोर्खा ब्रुअरीकै प्रोडक्ट बेचेको छौँ भनेपछि हामीहरू कमसेकम जिल्लाभरिका जिल्ला होटल व्यवसाय सङ्घमा आबद्ध पदाधिकारीहरू, इकाइका कमसेकम इकाइको प्रतिनिधित्व गर्ने अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू होटलको एउटा मापदण्ड अनुसार नभए पनि एभरेजमा पचासौँ सयौँको सङ्ख्यामा छौँ। त्यो सङ्ख्यामा दिनलाई सम्भव नभए पनि केही सङ्ख्यामा दिनको लागि मैले पटक पटक उहाँहरूलाई आग्रह गरेँ। उहाँहरू व्यस्त हुनुहुन्थ्यो। म तिनचोटि चारचोटिसम्म गोर्खा ब्रुअरी गएँ, कल गरेँ, म्यासेज गरेँ, उहाँहरूलाई दिक्क हैरान बनाएँ। अन्ततोगत उहाँहरूले अहिले हामीहरूलाई 21वटा फ्रिज उपलब्ध गराउनु भएको छ। म एकदम खुसी छु र गोर्खा जिल्ला होटल व्यवसायी सङ्घ पनि खुसी छ र सम्पूर्ण परिवारको तर्फबाट गोर्खा ब्रुअरीलाई हामीले धन्यवाद प्लस आभार प्रकट गर्दछौँ। र म यो भन्छु व्यवसायीहरूलाई, हामीहरूले फ्रिज त लाँदैछौँ। मैले एकता होटल व्यवसायी सङ्घको अनुभवको आधारले पनि भन्दैछु, फ्रिजभरि नाम दिनुभयो, नाम मैले लेखेको छु, नाम पठाएको छु। फ्रिजभरि बियर हाल्नलाई अझै पनि दोमन हुन्छ भने, अथवा फ्रिजमा अरू अरू कम्पनीको पनि बियर हालिन्छ भने, अथवा फ्रिजको सही तरिकाले सदुपयोग गरिँदैन भने अझै पनि केही भएको छैन। फ्रिजमा एग्रिमेन्ट गरे पनि फ्रिज नलगाउँ। तर फ्रिज लगिसकेपछि उहाँहरूले भिजिटमा आउँदाखेरि जुन आशा र अपेक्षा हामीहरूलाई गर्नुभएको छ, त्यो आशा र अपेक्षाका साथ हामीहरूले राम्रो प्रस्तुति दियौँ भने दोस्रो चरणमा, तेस्रो चरणमा हामी मुनिका अन्य व्यवसायलाई पनि हामीहरूले फेरि पनि फ्रिज लगायत अन्य गोर्खा ब्रुअरीसँग जे जे छ हाम्रो लागि, जे जे होटल व्यवसाय उसको लागि होटल व्यवसायभित्र जे जे कुराहरू आवश्यकता पर्छ त्योहरू उपलब्ध गराउँदै जानुहुनेछ। तसर्थ हामीहरूले फ्रिज लगिसकेपछि गोर्खा ब्रुअरीले अहिले उहाँहरूले एउटा प्रोजेक्टरमा फ्रिज कसरी चलाउने, सामान कसरी राख्ने त्यो ओरिएन्टेसन दिनुहोला। त्यो ओरिएन्टेसन गम्भीरतापूर्वक हेरेर हामीहरूलाई जुन गोर्खा ब्रुअरीले जुन एउटा लक्ष्यका साथ अथवा हाम्रो कुरालाई काट्न नसकेर दिएको छ, त्यतातिर हामीहरू पक्का पनि उहाँहरूलाई निराश पार्दैनौँ भन्ने मैले आशा र अपेक्षा गरेको छु। र म अन्त्यमा जाँदा जाँदै के भन्छु भन्दाखेरि, हामीहरू व्यवसायीहरू जसरी भुटान पारो, भुटानका राजधानीका जुन व्यवसायीहरूले भुटानलाई अहिले सानो देश भए पनि एउटा टुरिज्मको देश भनेर चिनाउन खोज्नु भएको छ, अथवा थाइल्यान्ड एउटा सानो देश भए पनि टुरिज्मको कारणले देखाउनु देखाइसक्नु भएको छ। हामीहरू काठमाडौँका व्यवसायी हौँ, सिङ्गो देशको प्रतिनिधित्व गर्छौँ। हामीहरूले कस्तो व्यवसाय गर्छौँ र के को कारणले कमी छ, आज हामीहरू बसपार्कमा गेस्ट गएन या बागबजारमा गेस्ट गएन या हामीहरू एकतामा गौशालामा गेस्ट आएन भनेर हामीहरू भन्छौँ। तर गेस्ट नआउनको कारण के छ, हामीहरू के कुरामा कमी कमजोरी छ, त्यो कुरालाई हामीले सुधार्दै र हामीहरू प्रवासमा गएका हाम्रा दाजुभाइ अथवा विदेशी पाहुनाहरूले पनि एक लेभलको हाई लेभलको क्वालिटीको सर्भिस खोजिराख्नु भएको छ, त्यतातिर हामीहरू केन्द्रित हुनु पनि पर्ने आवश्यकता मैले महसुस गरेको छु।
फ्रिज बाँड्ने कार्यक्रमबाट नै हाम्रो यस्तो कार्यक्रम आयोजना भयो। यसबाट गोर्खा ब्रुअरी पनि लाभान्वित छ र होटल व्यवसायीहरू पनि लाभान्वित हुनुहुन्छ। हामीले फ्रिज त डे टु डे बाँडिराखेको दिइराखेको छ। अल नेपाल हेर्नु भने हामीले धेरै नै यस्ता कुलरहरू बाँडेको छौँ, तर कुलरहरूको पनि कसरी डिस्ट्रिब्युसन भएको छ, त्यसको सही सदुपयोग भएको छ छैन, त्यसबाट हाम्रो व्यवसायी साथीहरू कति लाभान्वित हुनुभएको छ र कम्पनीले कति यसबाट गेन गरेको छ, यो दुइटै कुराको चाहिँ हामीसँग खास लेखाजोखा पनि छैन। हामी एक व्यावसायिक रूपमा परिचित भएर सम्बन्ध विस्तार गर्ने क्रममा, बिक्री वितरणलाई व्यवस्थित गर्ने क्रममा आवश्यकता अनुसार सर यहाँलाई कुलर चाहियो, सर यहाँलाई दिनु पर्यो, कम्पनीका हाम्रो भाइ बहिनीहरूले भन्छन्, व्यवसायी साथीहरूले पनि यसरी दिनु पर्यो सर भन्छन्, तर कसरी दिने भनेर खास एउटा हाम्रो गोर्खा ब्रुअरीको हाम्रो आन्तरिक क्राइटेरिया छ। सामान्यतया मापदण्ड बनाएका छौँ, मिनिमम यस्तो खालको होटल हुनु पर्यो, यति जति बियर क्वान्टिटी बेच्ने सक्ने हुनु पर्यो, यति जति सामान्यतया लगानी भएको र कुलर मेन्टेन गर्न सक्ने, डाइरेक्ट पर्चेस गर्न सक्ने, हामीलाई सपोर्ट गर्न सक्ने त्यस्तो खालकोलाई दिनुपर्छ सर भन्ने चाहिँ हाम्रो छ। हाम्रो भाइ बहिनीहरूले क्राइटेरिया बनाएको छन्, हाम्रो कम्पनीको आफ्नै हाम्रो निर्देशिका छ, गाइडलाइन छ, सोही गाइडलाइनको बेसमा नै हामीले कुलरहरू बाँड्छौँ। तर यो चाहिँ आजको माहौल चाहिँ अलिक फरक भयो। यो माहौलमा चाहिँ ठुलो भूमिका अघि हाम्रो भने जस्तै यो काठमाडौँ होटल व्यवसायी सङ्घका उपाध्यक्ष हाम्रो सुरेशजीले पनि राम्रो भूमिका खेल्नु भएको छ। उहाँले चाहिँ यो सबै सम्पूर्ण एकाइहरूलाई बाँडियो भने यसमा गोर्खा ब्रुअरीको पनि छवि बढ्छ। हामी सम्पूर्ण व्यवसायी साथीहरू पनि एकीकृत हुन्छौँ, एक मञ्चमा गोलबन्द हुन्छौँ। भोलिको दिनमा गोर्खा ब्रुअरीलाई पनि सहयोग गर्न सजिलो हुन्छ, तपाईँहरूले पनि आफ्नो व्यवसाय बिक्री वितरण गर्नलाई सफल हुनुहुन्छ, सजिलो हुन्छ भनेर उहाँले बारम्बार रिक्वेस्ट गर्नुभयो। उहाँले एकचोटि अफिसमा एक्लै आउनुभयो, भोलिपल्ट फेरि अरू साथीहरू लिएर आउनुभयो, अर्कोचोटि यहाँ आउनुभयो। हामीसँग यो सबै कुलरको एसेट म्यानेज गर्ने हाम्रो कृष्ण बाङ्काजी पनि यहीँ आउनु भएको छ। उहाँलाई पनि भने ल व्यवस्था गर्नुपर्छ सर, सबै कुलर त्यहाँ दियो भने त अरू ठाउँ कुलर दिने हुनै सक्दैन, के गर्ने त, भोलि फेरि कुलर कसरी बाँड्ने भन्नुभयो। यो हामीसँग पनि कस्तो हुन्छ भने जतिसुकै कुरा गरे पनि, जतिसुकै ठुलो कम्पनी भए पनि साधन र स्रोत सीमित हुन्छन्। यही सिधै सीमित साधन स्रोतबाट सम्पूर्णको इच्छा चाहना पुरा गर्नुपर्ने हुन्छ। हामीसँग पनि बजेट चाहिँ बनाउँछौँ वर्षको एकचोटि, तर त्यो बजेट बनाउँदाखेरि यो सबै कुरो लेखाजोखा गरे हुँदैन। तर आगामी दिनमा भने अब तपाईँहरू सबैले अघि भन्नुभयो नि त, यहाँ अघि नेताहरूले मात्र पाए, अरूले पाएनन् भने भोलि तपाईँहरूलाई पनि लान्छना आउन सक्छ, हामीलाई पनि लान्छना लाग्न सक्छ। त्यसकारण यसबाट मुक्त हुनको लागि हामीले बजेटिङ गर्दा नेक्स्ट इयरदेखि हामी सबै राम्रै सहकार्य गरेर जाउँ। यो वर्ष मिन्स 2024मा यति कुलर तपाईँलाई दियौँ, 2025मा यति कुलर दिन्छौँ, 2026मा यति दिउँ, हुँदा हुँदा 4-5 वर्षको अन्तरालमा त हामी सबै कुलर दिन सक्छौँ नि त, तर एकै वर्ष दिन सक्दैनौँ। किनभने हामीले पनि बजेट बनाएको हुन्छ, यो वर्ष यति कुलर बाँड्ने, यो कुलर यो एरियामा दिने, यो यसो एरियामा दिने भनेपछि तपाईँहरूलाई पनि सजिलो हुन्छ। हामी के गर्छौँ भने सुरुवात भयो, यो सुरुवातलाई हामी निरन्तरता दिउँ। गोर्खा ब्रुअरी पनि अनन्त चलिरहन्छ। अब यस्तै हामीले हेर्ने भने हामीले अस्ति भर्खरै 34 वर्ष पार गरिसकेका छौँ। अब व्यवसायी सङ्घ पनि अघि उहाँ शेरबहादुर हाम्रो उपाध्यक्षज्यूले भन्नुभयो, कति 28 वर्षको अन्तरालपछि बल्ल उहाँले बल्ल कुलर पाएँ भन्नुभयो। यो पनि हाम्रो लागि पनि एउटा रोचक भयो। यसरी नै हामी अनन्त रूपमा हामी अगाडि बढिरहने कारणले गर्दाखेरि हरेक वर्ष यसरी कुलर बाँडौँला, अथवा कुलर मात्र नभएर अरू अरू हामीसँग गिलासहरू हुन्छन्, अरू छाता हुन्छ होला, अरू के के व्यवसायीहरूलाई सन्तुष्ट बनाउने, ग्राहकलाई खुसी बनाउने, तपाईँहरूको बिक्री वितरणलाई सम्भव सहयोग गर्ने के साधन स्रोत जुटाउन सकिन्छ, त्यो खालको साधन स्रोत हामी बनाउन सक्छौँ। तपाईँहरूको आवश्यकता अनुसारको पनि हामी बनाउन सक्छौँ। एउटा कुलर भनेको चाहिँ बेसिकली गोर्खा ब्रुअरीले बियरको लागि सबैभन्दा राम्रो के भन्दा राम्रो खानको लागि चिसो चाहियो। चिसो भनेपछि अनि चिसो खाएपछि टेस्ट पनि मिठो हुन्छ। त्यही भएर चिस्याउनको लागि कम्पनीले फर्स्ट प्रायोरिटी कुलर दियो। सेकेन्ड प्रायोरिटी के थियो, के दिएको छ भने केमा सर्भ गर्ने भन्दा गिलासमा सर्भ गर्नु पर्यो, त्यस कारण गिलास पनि दिएको छ। र हाम्रो कम्पनीको पनि आफ्नो पोलिसी पनि छ, टुबोर्ग खानेलाई सकेसम्म टुबोर्गको गिलासमा दिने, कार्ल्सबर्ग खानेलाई कार्ल्सबर्गको गिलासमा दिने, सान मिगेल खानेलाई सान मिगेलको गिलासमा दिने, गोर्खा खानेलाई गोर्खाको गिलासमा दिने र ठ्याक्क टेम्परेचर मिलाएर ठिक्क चिल बनाएर दियो भने बियर पनि टेस्ट मिठो हुन्छ। हाम्रो आफ्नै आन्तरिक भाषा छ, पर्फेक्ट सर्भ गर्नुपर्छ भन्ने छ कि हाम्रो भने। पर्फेक्ट सर्भ भनेको चाहिँ त्यही खालको त्यही गिलासमा त्यही बियर दिने, ठ्याक्क चिल भएर दिने, त्यो भन्यो। र फ्रिजमा राख्दाखेरि पनि त्यही बियरहरू त्यही गिलास कुलरहरू मिलाएर राख्यो भने चाहिँ हाइजिन पनि मेन्टेन गरेको हुन्छ। बियर मात्र राख्यो, त्यसमा अरू फलफुल राखेन, सागहरू राखेन, अरू मासुहरू मोमोहरू राख्यो भने चाहिँ कुलरको पनि आयु बढ्छ र त्यो मासुहरू र अर्को टेस्टको कारणले गर्दा बियरको टेस्ट पनि केही न केही असर पार्छ भन्ने छ। हाम्रो ब्रुअरीले पनि त्यस कारण अरू सामानहरू राख्नु नदिएको कारण चाहिँ खास त्यो हो। आन्तरिक रूपमा खालि हाम्रो मात्र प्रडक्ट राख्ने भन्ने कारण मात्र त्यो होइन, यसको टेस्ट, हाइजिन र क्वालिटी मेन्टेन गर्नु पनि आवश्यक छ भनेर हामीले अरू ब्रान्डहरू, अरू प्रडक्टहरू सकेसम्म नराख्नुहोस् भन्नु खोजेको हो। र हामीले कुलर दिइसकेपछि त्यो अब हामीले सकेसम्म फर्काएर लानै लाँदैन कम्पनीले। कम्पनीले हरेक वर्ष त कुलर बाँड्दै जान्छ, यो वर्ष सर्टेन बाँड्छ, अर्को वर्ष त्यति, हरेक वर्ष कुलर बाँड्दै थप्दै जाने हो। व्यावसायिक साथीहरूलाई नै सरसहयोग गर्ने हो। त्यसकारण कुलर कम्पनीले लान्छ भन्ने कुनै नसोच्नु। त्यो दिएपछि एक किसिमको तपाईँको सहयोगै हो, तर कम्पनीले भने जस्तो तरिकाले त्यसलाई सदुपयोग गरिदिनुहोस्। कम्पनीले भने जस्तो तरिकाले बियरहरू राखिदिनुहोस्, कम्पनीले भने जस्तो ब्रान्डहरू राखेर बिक्री वितरण गर्नुहोस्। दोहोरो छ यसमा, विनर हामी पनि, तपाईँहरू पनि विनर हो, हामी पनि विनर हौँ। यो कसै पनि लुजर भन्ने कोही पनि छैन यसमा। फाइदा दुईटा, तपाईँहरूलाई पनि फाइदै हुन्छ, होटल व्यवसायी साथीहरूलाई पनि, गोर्खाहरूलाई फाइदा हुन्छ। तपाईँहरूको बिचको हाम्रो सम्बन्ध बढाएर बिक्री वितरण मेलमिलाप, आपसी मेलमिलाप गऱ्यो भने कसैलाई पनि घाटा हुने स्थिति मैले देखाएको छैन। दुइटै हामी विनर विनर हौँ र अझै फ्युचरमा पनि अझै विनर विनरको पर्सपेक्टिभ नै लिएर अगाडि बढ्नुपर्छ। अझै कसरी सहकार्य गर्नुहुन्छ, तपाईँ हामी बिचको मिलन बिन्दु अर्थात् यो जुन कामको सहकार्य छ कसरी अझै अगाडि बलियो तरिकाले अगाडि बढ्न सकिन्छ, यो कुरोमा चाहिँ तपाईँ होटल व्यवसायी सङ्घ साथीहरू हामी सबै बसेर छलफल गर्न सक्छौँ। हाम्रो कम्पनीको प्रतिनिधि हाम्रो यहाँ मिराजी हुनुहुन्छ, उहाँ चाहिँ डाइरेक्ट अनट्रेडसँग, उहाँले स्पेसली होटल रेस्टुरेन्टहरू मात्र हेर्नुहुन्छ। अनट्रेड भनेको चाहिँ हामी जहाँ बियर चाहिँ खुला सर्भिस गर्छौँ त्यस्तोलाई चाहिँ हामी अनट्रेड भन्छौँ क्या। जस्तो अपट्रेड भन्ने पनि भाषा छ हाम्रो। अपट्रेड भन्ने भाषा चाहिँ कोल्ड स्टोर, जसले कोल्ड स्टोरमा चाहिँ बियर त खोलेर त बेच्दैन, त्यहाँ चाहिँ प्याकिङ गरेर घर घरमा लगेर खान्छन्, त्यस्तोलाई अपट्रेड भन्छौँ। अपट्रेडको लागि हाम्रो भिन्नै किसिमको पोलिसी हुन्छ, तर अनट्रेडको लागि भिन्नै किसिमको पोलिसी हुन्छ। र अनट्रेड म्यानेज गर्ने चाहिँ हाम्रो मिराजी हुनुहुन्छ। केही पऱ्यो भने डाइरेक्ट मिराजीसँग कुरा गर्नुहोस्, नभए मसँग कुरा गरे पनि हुन्छ। हामी बिचको आपसी संवादले दुईटालाई फाइदा पुऱ्याउँछ, हामी दुइटै विनर विनर हुन्छौँ। र आगामी दिनमा पनि अझै कसरी अगाडि बढ्न सकिन्छ यो बिचमा हेरौँ। र हाम्रो बिचको भनौँ न, तपाईँहरूको होटल व्यवसाय सङ्घको तपाईँहरूको बिक्री वितरण बढ्यो, तपाईँहरूको व्यवसाय बढ्यो भने हामी पनि खुसी हुन्छौँ, किन हाम्रो पनि बिक्री बढ्छ। दुइटै एकअर्काको, त्यही भएर हामी परिपूरक छौँ। तपाईँहरूले पनि आफ्नो होटल व्यवसाय गर्दाखेरि राम्रो पर्फेक्ट सरले बियर सर्भिस गर्नुहोस्, गेस्टहरू आउनेलाई पनि राम्रो सर्भिस दिनुहोस्, आफ्नो गेस्ट होटलहरू व्यवस्थित रूपमा हाइजिन मेन्टेन गरेर राम्रो राख्नुहोस्। गेस्टहरू खुसी भएर गयो भने तिनै गेस्टले नै तपाईँहरूको होटलको प्रचार प्रसार गर्नेछन्। वर्ड अफ माउथ भन्छौँ हामी मार्केटिङमा। एउटा मान्छेले अर्कोलाई भन्छ, अर्कोले अर्कोलाई भन्छ। मुखले गर्ने अथवा फिजिकल्ली मान्छेलाई गर्ने विश्वास, एपिरियन्स चाहिँ प्रचार प्रसारमा ठुलो हुन्छ। गेस्ट ल्याउनलाई तपाईँ एउटा गेस्ट खुसी भयो भने अरू सयौँ गेस्ट तपाईँहरूको अटोमेटिकली खुसी भएर गेस्टहरू आउँछन्। गेस्ट खुसी हुनु भनेको र त्यहाँ सर्भिस तपाईँले पाएपछि हाम्रो बिक्री वितरण पनि अवश्य बढ्ने भएकोले म तपाईँहरूलाई राम्रो सर्भिस दिनुहोस्, होटलमा नि राम्रो सर्भिस दिनुहोस् र तपाईँहरूको अझै होटलको लागि के चाहिन्छ अरू अझै यो भन्नु, यो त एउटा पार्ट हो। अझै अरू हामीसँग रिलेटेड, हामीसँग भनौँ न कम्पनीसँग, कम्पनीको ब्रान्डभन्दा बाहिर गएर त हामी प्रचार प्रसार गर्न सक्दैनौँ, तर कम्पनीबाट अझै गोर्खा ब्रुअरीले नै के दिनुपर्छ, अझै तपाईँलाई कसरी गर्नुपर्छ, अझै तपाईँलाई मिनिमम मानिलिउँ तपाईँहरू आफै अब अहिले त हामी सबै ओनरसिपहरू यहाँ छौँ, सबै लिडरसिपहरू तपाईँहरू गर्नु सक्ने ओनर हुनुहुन्छ। तपाईँहरूलाई हामीले के सहयोग गर्नुपर्छ, अझै तपाईँले हाइजिन मेन्टेन गर्नलाई अझै बियरको टेस्टहरू लिनु पऱ्यो भने अझै कस्तो हुन्छ भने, अझै क्वालिटीको मात्र सेल गर्नुहुन्छ भने यो कुरो जान्नको लागि मात्र केही पऱ्यो भने पछि हामी एउटा प्लान बनाउला। तपाईँहरू जस्तै केही सर्टेन मान्छे, यति थोरै मान्छे त हामी पनि ब्रुअरी लगेर देखाउन सक्छौँ, ब्रुअरी लगेर फ्रेस बियर क्वालिटी पनि मेन्टेन गर्न सक्छौँ, क्वालिटीको बियर पनि हामी खान सक्छौँ। त्यो किसिमको सहयोग आपसी रूपमा गएर हाम्रो त्यो एउटा भिजिट गर्न सकिन्छ। त्यो मात्र नभएर तपाईँको राम्रो म्यानेजरहरू हुनुहुन्छ, राम्रो व्यवसाय हेर्न सक्ने साथीहरू हुनुहुन्छ र उहाँहरूलाई पनि हामीले यस्तै ट्रेनिङ दिनुहुन्छ। उहाँ यहीँ हुनुहुन्छ हाम्रो अघि भनेको कृष्ण बाङ्काजीहरू साथीहरूले अरू अरू होटल व्यवसायी साथीहरूलाई, म्यानेजरहरूलाई, वेटरहरूलाई ट्रेनिङ पनि दिनुभएको छ। त्यो ट्रेनिङले के गर्छ भने उनीहरूको क्यापासिटी बढ्छ, उनीहरूको नलेज बढ्छ अनि तपाईँहरूको होटलको बिजनेसै बढ्छ। उहाँले गेस्टहरूलाई रेस्पेक्ट राम्ररी गर्न सक्नुहुन्छ, गेस्टबाट राम्रो सर्भिस हुन्छ, त्यसको अप्रत्यक्ष रूपमा त होटल व्यवसायी साथीहरूलाई फाइदा हुन्छ। तसर्थ म सम्पूर्ण होटल व्यवसायी साथीहरूलाई पनि आफ्नो व्यवसाय गर्दाखेरि हामी सबै कम्पनीसँग एकदम नजिक छ भन्ने सम्झनुहोस्। गोर्खा ब्रुअरीले सबै व्यवसायी, सबै साथीहरूलाई इक्वली ट्रिट गर्छ, कसैलाई पनि हामीले केही अप्ठ्यारो पर्दैनौँ। हामीले भनेको एकदम राम्रो प्रडक्ट दिन्छौँ र प्रडक्टको क्वालिटी पनि छ। आज अझै क्वालिटीकै कुरा गर्ने भने अङ्ग्रेजीको आज शुक्रबार 1 अगस्तलाई चाहिँ इन्टरनेसनल बियर डे भन्छ। आज इन्टरनेसनल बियर डेको अपर्च्युनिटी पनि रहेछ कि अहिले आउँदा आउँदै मैले न्युज मात्रै सुनेको थिएँ।
इन्टरनेसनल बियर डेको दिन तपाईँ हामीसँग बस्नु, बिचमा बसेर छलफल पनि गर्न पाइयो। र आगामी दिनमा पनि अझै अब म धेरै कुरा नगरौँ, आगामी दिनमा पनि तपाईँ हामी बिचमा यो सुमधुर सम्बन्ध सधैँ लगातार कन्टिन्यू होस्, सहकार्य अगाडि बढ्दै जाउँ। तपाईँहरूको हितको लागि होटल व्यवसायी सम्पूर्ण अघि हाम्रो सुरेशजीले भने जस्तै अहिले 7वटा इकाइहरू भन्नुभयो, अब अरू जिल्ला सङ्घ छ, प्रदेश सङ्घ छ, अनि महासङ्घ छ। हामी सम्पूर्ण तलदेखि माथिसम्मको सम्पूर्ण निकायहरूलाई सहयोग गर्नलाई हामी पछि पर्दैनौँ र हामी पनि आफ्नो कार्यक्रममा यसलाई निरन्तरता कसरी दिने भनेर सामान्यतया हामीले पनि आर्थिक वर्षको जस्तै हाम्रो पनि बजेट बन्छ, त्यस्तो बजेटहरूमा तपाईँहरूको लागि के सहयोग गर्ने भनेर एउटा इन्क्लुड गर्न सक्छौँ। यसको लागि बजेटिङको प्लानिङको फेस हाम्रो टिममा पनि डाउनबाटै सुरु हुन्छ, इन्चार्जले गर्छ, म्यानेजरले गर्छ, त्यसपछि उहाँहरू आएपछि हामी छाँटकाट गरेर वार्षिक बजेट यो किसिमको गर्छौँ भनेर छुट्याउँछौँ। हाम्रो क्यालेन्डर हुन्छ, वर्षभरको क्यालेन्डर हुन्छ, यो डेटमा यो मितिमा यो यो कार्यक्रम गरेर अगाडि बढ्ने भन्ने हुन्छ। तसर्थ तपाईँहरूको पनि आफ्नो होटल एसोसिएसनको छ भने क्यालेन्डरहरूलाई इन्क्लुड गर्छौँ हामी पनि। जस्तो म एकतालाई त अघि भने जस्तै हामीले राम्रो सहयोग गरेका छौँ, उहाँहरूको साधारण सभा हुन्छ, हरेक कार्यक्रममा हाम्रो पनि म नभए पनि हाम्रो म्यानेजर इन्भल्भ हुनुहुन्छ, उहाँले सकेसम्म गोर्खा ब्रुअरीलाई पनि छुटाउनुहुन्न र हामी पनि सकेसम्म उहाँहरूको कार्यक्रम भयो भने भ्याएसम्म हामी पनि जान्छौँ। त्यस्तै फास्टफुड एसोसिएसनले राम्रो काम गरेको छ, अर्को फास्टफुड एसोसिएसनलाई मैले पनि उहाँलाई भन्छु, उहाँहरूको पनि राम्रो सपोर्ट छ। उहाँहरूले त आफ्नै हाम्रो सरसहयोगमा, गोर्खा ब्रुअरीको सरसहयोगले गर्दा नै उहाँले बिजुली बजारमा एउटा बिल्डिङ बनाइसक्नु भएको छ। उहाँहरू पनि यस्तै, उहाँले भने जस्तै उहाँहरू पनि यस्तै नजिकमा आउनुभयो, नजिकमा आएपछि केही अवश्य केही न केही बजेट लुचीछिपी गरेर लानुभयो क्या उहाँहरूले। त्यही भएर विभिन्न कार्यकाल विभिन्न कार्यकाल थप्दै थप्दै गरेर अहिले आफ्नै बिल्डिङ बनाउनु भएको छ। उहाँहरूले पनि गोर्खा ब्रुअरीको मात्र ब्रान्डहरू सबैतिर बेच्नुहुन्छ। आफ्नो फास्टफुड एसोसिएसनको सम्पूर्ण च्यानलमा कति 200 कति आउटलेट छ अहिले? 176, 196 आउटलेट भएको छ, पहिला 186 आउटलेट थियो। यो पनि एउटा हाम्रो लागि राम्रो पक्ष हो र उहाँहरूको लागि एउटा आर्थिक रूपमा उहाँहरूलाई पनि सबल होस्, अर्गनाइजेसन उहाँहरूको संस्था चल्नलाई ठुलो गोर्खा ब्रुअरीको ठुलो रोल छ भन्नुहुन्छ, उहाँले राम्रो कार्यक्रमहरू गर्नुहुन्छ, उहाँहरूले पनि यसरी फ्रिजहरू बाँड्नुहुन्छ। तर यस्तो रूपमा हामीले यसरी भव्य तरिकाले चाहिँ बाँडेको छैनौँ र आगामी दिनमा अब यहाँहरूको पनि सम्पूर्ण कार्यक्रमहरूमा हाम्रो सहभागिता होस्। गोर्खा ब्रुअरीलाई यहाँले एउटा कम्पनी, राम्रो कम्पनी छ, एउटा राम्रो अर्गनाइजेसन हो र यो अर्गनाइजेसनले आफ्नो हितको लागि मात्र नभए पनि हामी त सम्पूर्ण व्यवसायीहरूको हितको लागि काम गर्छौँ र व्यवसायीहरूको समृद्ध भयो भने, आर्थिक वृद्धि भयो भने, व्यवसायमा सफलता कायम भयो भने त्यसको अप्रत्यक्ष रूपमा फाइदा चाहिँ हामीसँग गोर्खा ब्रुअरीलाई हुन्छ नि। कोही गेस्ट आएर बियर खायो भने डाइरेक्ट नकिने पनि इन्डाइरेक्ट कसै न कहीँबाट खाए पनि आखिर कम्पनीले बनाएको प्रडक्ट त जाने हो। त्यसकारण इन्डाइरेक्ट रूपमा पनि कम्पनीले फाइदा हुने भएको कारणले आगामी दिनमा पनि यस्तो कार्यक्रमहरू सधैँ तपाईँहरू गर्नुहोस्, यसको लागि हामी सधैँ सहयोग गर्न तयार छौँ।
बिचमा हाम्रो सिस्टम के हुन्छ, यो संस्थाहरूमा निर्वाचन हुने, पात्र चेन्ज हुने, फेरि त्यो एउटा एउटा लगेको लान्छ, त्यसलाई चाहिँ फलोअप नगर्ने, त्यसले गर्दाखेरि हामी बिचमा हराउने आउने भइरहेको थियौँ। तर समग्रमा म संस्थापक अध्यक्ष जिल्लाको हुँदै गर्दाखेरि गोर्खा ब्रुअरीसँग काजीमान सरसँग धेरै पटक हामी बस्यौँ र दुई तिनवटा प्रपोजलहरू हामीले लगभग काठमाडौँको दोस्रो साधारण सभा अन्तिम अन्तिम चरणमा एउटा प्रपोजल सायद गोर्खा ब्रुअरीको अफिसमा होला, हामी जिल्ला होटल एसोसिएसन र गोर्खा ब्रुअरी एउटा एमओ गर्ने भनेर हामीले चाहिँ एउटा एमओको डकुमेन्ट्स पनि त्यहाँ पेस गऱ्यौँ। त्यो सँगै त्यो जिल्ला होटल एसोसिएसनका हरेक प्रोग्रामहरूमा, एसोसिएसनको कार्यक्रमहरूमा अथवा एजिएममा गोर्खा ब्रुअरीले हामीलाई सपोर्ट गर्दै आएको थियो। तर कस्तो कन्डिसन के हो भने जिल्ला होटल व्यवसाय सङ्घले गरेको सपोर्ट गरेको गोर्खा ब्रुअरीले गरेको नि प्रष्ट नदेखिने र गोर्खा ब्रुअरीले गरेको नदेखिने, त्यसले गर्दाखेरि मैले एमओ गर्ने एउटा प्रस्ताव राखेँ गोर्खा ब्रुअरीसँग। र त्यो पछाडि अर्को मैले प्रस्ताव के राखेँ भनेदेखि यसको डिलरसिप चाहिँ गोर्खा ब्रुअरीले डिलरसिप दिन्छ भने म चलाउन अथवा पर्सनल रूपमा म लगानी इन्भेस्ट गर्न म तयार छु भनेर फेरि मैले गोर्खा ब्रुअरीसँग चाहिँ प्रस्ताव पनि राखेको थिएँ। त्यतिखेर हाम्रो धेरै लामो डिस्कसहरू भयो। त्यतिखेर मेरो समितिमा भएको हाम्रो महासचिव यहाँ हुनुहुन्छ, हाम्रो ऋषिजी हुनुहुन्थ्यो, हाम्रो भविष्यजी हुनुहुन्छ, हाम्रो शिवलालजीहरू हुनुहुन्छ। हामी पटक पटक त्यो एमओ लिएर हामी ग्रुपहरू गएको थियौँ। अनि पछि रविन्द्रजी सुवेदी त्यहाँ बागमती प्रदेश हेर्नुहुन्थ्यो, उहाँले कतिपय कुराहरू माथि नपुर्याइदिने, बिचमै हराइदिने। र हाम्रो इन्टेन्सन, मेरो इन्टेन्सन के भने सटरमा सेल्स जति हुन्छ, सटरमा हुने त्यो होलसेल पसलहरू हुन्छ, त्यसलाई चाहिँ मैले रक्सी वितरण गर्न पाउनुपर्छ, सटरमा हुने व्यवसाय रक्सी पसलहरूलाई चाहिँ गर्न पाउनुपर्छ भन्ने एउटा कन्सेप्ट मैले त्यो लिएर गएको थिएँ पर्सनल रूपमा। दोस्रो चाहिँ संस्थाको रूपमा एमओ गर्नुपर्छ, जिल्लाको एमओ गर्नुपर्छ भनेर दुईवटा प्रस्ताव मैले लगाएको थिएँ। तर अन्तिम अन्तिम हाम्रो निर्वाचन आउनु लागेको थियो, एमओ सायद मलाई लाग्छ अहिले गोर्खा ब्रुअरीमै छ र काजीमान सरसँग हामी छलफल पनि धेरै राम्रो गरेका थियौँ। र त्यतिखेर गोर्खा ब्रुअरीले जिल्ला होटल व्यवसाय सङ्घलाई स्टार्ट पिरियडदेखि नै सहयोग चाहिँ गरेको हो। स्थापना कालदेखि नै गोर्खा ब्रुअरी र जिल्लाको एउटा खालको सम्बन्ध चाहिँ मजबुत तरिकाले गएको हो। र अझ यसलाई अलिक सुदृढीकरण गर्न, यसलाई अझ प्रगाढ बनाउने, अझ यसलाई सम्बन्धलाई चाहिँ अझ राम्रो बनाउन आज हामी हरेक इकाइलाई तपाईँको गोर्खा ब्रुअरीसँग जोड्न, जिल्ला होटल व्यवसायसँग जोड्न सक्यौँ। यसको श्रेय चाहिँ हाम्रो वरिष्ठ उपाध्यक्ष हाम्रो मित्र मेरो सुरेशजीको ठुलो हात छ। उहाँले एकदमै इन्डिभिजुअल रूपमा पनि खट्नु भएको छ र ग्रुपमा पनि खट्नु भएको छ, संस्थाको रूपमा पनि खट्नु भएको छ। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यो सँगै हामीले रक्सी चाहिँ कस्तो भने होटल व्यवसायले नै रक्सी बेच्ने वास्तवमै भन्ने तपाईँको जति पनि ग्राहकहरू आउँछ, कस्टमर आउँछ, बाहिरबाट गेस्टहरू आउँछ, होटलमा आएर तपाईँको टिल्ल जाँड खाएपछि दल होटलमा टन्न मातेपछि उसलाई दोहोरी, डिस्को, बार, डान्स बारहरूमा यसरी जान चाहिँ उसले इन्ट्रेस्ट लिन्छ। भनेको त्यसको मैले भन्न खोजेको मतलब होटलमा ड्रिङ्क गरेपछि जब मान्छे मात्न थाल्छ, रक्सी खान्छ, रक्सी खाएर ऊ लट्ठ हुन थाल्छ, उसलाई अनि अरू इन्जोयहरू चाहिन्छ, अरू रिल्याक्सहरू चाहिन्छ। त्यसले गर्दाखेरि सुरुको स्टार्ट पिरियडमा चाहिँ हामीले नै बढी सेल गर्छौँ होटल व्यवसायले। तर त्यसको श्रेय चाहिँ हिजो कस्तो भने दोहोरी व्यवसायले पाइरहेछ, डान्स बारले पाइरहेछ। मैले भन्न खोजेको होटल व्यवसायबाट ऊ रक्सी खाएर मातेर दोहोरी जान्छ, जब मात्छ अनि मात्रै दोहोरी याद आउँछ। होटल जब तपाईँको उसलाई रौनक आउँछ अनि मात्रै त्यो डान्स बार छिर्छ। भनेपछि त्यसको श्रेय चाहिँ हामी सुरुमै स्टार्ट पिरियडमा चाहिँ हाम्रोमा आउने पाहुनाहरू, हाम्रो आउने गेस्टहरूले नै सबभन्दा पहिला चाहिँ त्यसरी खान्छ र जान्छ भन्ने मलाई लाग्छ। र त्यसको प्रत्यक्ष फाइदा चाहिँ अब डान्स बारले ल्याएको छ, दोहोरी व्यवसायले यहाँ सहयोग धेरै अगाडिदेखि गरेको छ। त्यसले गर्दाखेरि होटल व्यवसाय चाहिँ ओझेलमा ओझेलमा परेको छ। अहिले अलिक क्लियर हुँदै आयौँ हामी, अलिक क्लियर गयौँ। र यो फ्रिजले अझ यो कुलरले चाहिँ हामीलाई अझ प्रष्ट के बनाउँछ भनेदेखि यसले प्रत्यक्ष रूपमा अघि हामीले हाम्रो डेमो पनि देखाइसक्नु भएको छ। त्यसले चाहिँ हामीले यसरी सो गर्नुपर्नेछ, यसरी गोर्खा ब्रुअरीको ब्रान्ड चाहिँ राख्नुपर्छ भनेर हरेक उस होटलको फ्रिजमा चाहिँ सो हुनुपर्छ। र त्यो सँगै हामीले अब हाम्रो तर्फबाट दिने कुराहरू गिभ एन्ड टेक भन्ने कुरा चाहिँ दुइटै पक्षमा आउनुपर्छ। हामीले दिने कुराहरू भनेको चाहिँ गोर्खा ब्रुअरीको ब्रान्ड हामीले डिस्ट्रिब्युटर गर्न सक्नुपर्छ, गोर्खा ब्रुअरीको ब्रान्डहरू हामीले सेल गर्नु पर्यो। हरेक टेबलमा, हरेक काउन्टरमा, हरेक ठाउँमा गोर्खा ब्रुअरीको हरेक फ्रिजमा चाहिँ हुनुपर्छ। र त्यो सँगै जिल्ला होटल व्यवसाय सङ्घ परिवार ठुलो छ। यहाँ हाम्रो कमिटीभित्र 30-35 जना हामी छौँ, सल्लाहकारज्यूहरू हुन्छ लगभग 10-15 जना, पदेन सदस्यहरू हाम्रो 7-8 जना, हरेक इकाइको अध्यक्षज्यूहरू हाम्रो कमिटीभित्रै हुन्छ। त्यसले गर्दाखेरि 50औँजनाको हाम्रो कमिटी छ। हुन त 21वटा फ्रिज आज पाइराख्दाखेरि यसमा हामी एक्साइटेड छौँ, खुसी छौँ। अब म आफैले भन्दाखेरि मैले पाइनँ फ्रिज, 21 नम्बरमा भित्र म पनि पाइनँ। म हिजोसम्म मेरो नाम थियो, बेलुकासम्म नाम थियो, अब केही साथीहरूलाई छुट नदिनु। अब अध्यक्ष भएपछि अब अध्यक्षले लिनुभन्दा बरु साथीहरूलाई नपुगेको साथीहरूलाई दिने। अब अझ धेरै साथीहरू, अब अध्यक्ष भन्ने यस्तो पद हो तपाईँको। अब यो कार्यक्रम भरे अझ गर्दाखेरि यसको सबै अब्जेक्सन मैले नै लिनुपर्छ।
मेरो राखिदिन्छ नम्बर राख्नु, सबै नम्बर पहिलाको के नम्बर
म आफूले नलिँदा नलिँदै पनि त्यसले गर्दाखेरि हिजो पनि मलाई धेरैजना साथीहरूको फोन आएको छ, खोइ त हामीलाई, खोइ त हामीलाई। अब कार्य समितिको साथीहरूको अधिकारको कुरा हो, समितिमा सबै बराबर हुन्छ, अध्यक्ष र सदस्य बराबर हुन्छ। अनि यो टाउको जतिले सबैले लिने, पुच्छरले चाहिँ नपाउने दिने खालको कुराहरू चाहिँ आउँछन्। त्यसले गर्दाखेरि म अझै पनि रिक्वेस्ट के गर्छु भने यस्तो खालको प्रविधि अथवा यस्तो खालको कुनै माध्यमबाट फेरि पनि उ गर्छ भने एटलिस्ट कार्य समितिको साथीहरूलाई पुग्ने खालको दिनुहोस्। र मेरो पनि मैले पनि कुलर युज गर्न पाऊँ। मैले अघि सेल्स गर्ने भने जस्तो 28 वर्ष होटल उहाँले भन्नुभयो, मैले 25 वर्ष गरेँ, तर 25 वर्ष गर्दाखेरि अहिलेसम्म युज गर्न पाएको छैन। र आज चाहिँ हिजोसम्म बेलुकासम्म चाहिँ मेरो नाम लिस्ट नाम थियो, आज अहिले अचानक अहिले 12-1 बजीबाट मेरो नाम हट्यो भनेदेखि त्यसले गर्दाखेरि
807।
मेरो कुरा के हो भने मैले पाउनु नपाउनुमा म आफूलाई कन्भिन्स गर्न सक्छु, चित्त बुझाउन सक्छु। मेरो संस्थाले पायो, मेरो व्यवसायले पायो, मेरो साथीले पाउनु, यसमा म एक्साइटेड छु। तर मेरो समितिको साथीहरूलाई पनि, अरू साथीहरूले नपुगेका साथीहरूलाई, केही साथीहरूलाई चाहिँ दिनुपर्छ। र केही साथीहरूको अब यो रक्सी यो पाउनलाई पनि यसको चाहिँ सिस्टमहरू छ, पद्धतिहरू छ। जस्तो तपाईँको यो हाम्रो चाहिँ यो रक्सीको अन्तशुल्क पनि हामीले अनिवार्य हुनुपर्ने रहेछ। यसमा कतिपयको होटलमा पाइएन, त्यो पनि हामीले अहिले पछि चलाउनु, त्यो चाहिँ अनिवार्य गर्नु होला। अन्तशुल्क बेच्ने छुट्टै हामीले दर्ता गर्नु, त्यो कतिपय होटलमा छैन र त्यस्तो साथीहरू नपाउने साथीहरूले त्यो पनि दर्ता गर्नु होला। र यसलाई चाहिँ काजीमान सरले सिरियसली ल्याएर अब मेरो पीडा पनि हजुरले बुझिसक्नुभयो र अरू साथीहरूको पीडा पनि बुझ्नु होला भन्ने हार्दिक अनुरोध गरेँ, निवेदन पनि गरेँ। र त्यो सँगै अर्को कुरा जिल्ला होटल व्यवसाय काठमाडौँले जसरी गोर्खा ब्रुअरीलाई प्रमोट गर्छ अथवा सहयोग गर्छ र हामी दुइटै पक्ष मिलेर एकले अर्का एक आपसमा हामी परिपूरक हौँ भनेर अघि उहाँले राख्नु भएको छ। त्यसले गर्दाखेरि अरू कुराहरू पनि हामी धेरै कुराहरू छन् गोर्खा ब्रुअरीसँग। हामीसँग एउटा हामी यहाँलाई के निवेदन गर्न सक्छौँ भने गोर्खा ब्रुअरीले एउटा चाहिँ राम्रो खालको फेस्टिभल प्रोग्राम, एउटा चाहिँ फुड फेस्टिभल जस्तो प्रोग्रामहरू, महोत्सवहरू जस्तो कार्यक्रमहरू चाहिँ सब प्रायोजक गरेर गोर्खा ब्रुअरीले गरिदियो भने, गोर्खा ब्रुअरीको ब्रान्ड एउटा काठमाडौँमा गऱ्यो भने यो काठमाडौँमा भएको कुराहरू देशैभरि बाहिर सबै कुरामा विज्ञापन राम्रो हुनेछ र यसको प्रायोजक बसेर जिल्ला होटल व्यवसाय सङ्घले यसले आयोजना गर्न सक्छ। यसमा चाहिँ यहाँहरूको ध्यान केन्द्रित होस् भन्ने पनि आशा राख्दछु। र त्योसँगै अरू कुराहरू अब यो हाम्रो एमओहरू भइसकेका छन्। अब हरेक कुरामा हामी सन्तुष्टि छौँ गोर्खा ब्रुअरीसँग र विशेष गरेर काजीमान सरसँग त मेरो लामो सङ्गत भयो, चिनजान भयो, मेरो लगभग 8-10 वर्षै होला सरसँग चिनजान भएको। निरज चिनजान भर्खर भर्खरै भएको, मेरो काजीमान सरसँग धेरै पुरानो चिनजान पनि हो। त्यसले गर्दाखेरि उहाँसँग म बिचमा भेट्थेँ, तर जति काजीमान सरलाई हामीले प्रत्यक्ष मैले भेट्न पनि निकै गाह्रो गाह्रो हुन्थ्यो, म निकै प्रयास गरेर मात्रै भेट्थेँ। तर अहिले सुरेशजीको माध्यमबाट धेरै सजिलो चाहिँ भएको छ र अहिले त हामी एउटा फ्यामिली जस्तो भएको छौँ। हामी पार्टी बिहा अन्य व्यक्तिगत प्रोग्रामहरू भेट्न पाएका छौँ। त्यसले गर्दाखेरि विशेष धन्यवाद मेरो वरिष्ठ उपाध्यक्षलाई पनि दिन्छु र यो सेरिया दिन्छु र अरू प्रोग्रामहरू चाहिँ फेरि हामीले यस्ता प्रोग्रामहरू ल्याउने र यसलाई मोटिभेट गर्ने, अझ यसलाई चाहिँ कसरी हुन्छ ब्रान्डलाई बेच्ने र धेरै संस्थाहरू इकाइहरू हुनुभएको छ, जस्तो नेपाली होटल व्यवसाय सङ्घ साँच्चै भने हाम्रो जिल्लाभरिको सबैभन्दा स्ट्रङ र ठुलो मेन पावर भएको संस्था, उहाँहरूले पनि भर्खरै एमओ गरिसक्नु भएको छ, कलङ्कीहरूले सुन्दारहरूले पहिले गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि अब यो प्रोडक्ट गर्ने बेच्ने भनेको इकाइले नै हो र यसको मोनिटर गर्ने भनेको जस्तो एकले अर्को निर्देशन, अर्को इकाइले अर्को निर्देशन गर्न मिल्दैन, निर्देशन जिल्लाले नै इकाइलाई गर्ने हो। त्यसले यसको मोनिटर चाहिँ यसको जिम्मेवारी चाहिँ रिस्पोन्सिबिलिटी अथवा जिम्मेवारी चाहिँ जिल्लाले नै सधैँ लिन्छ र यहाँसँग सधैँ कोअर्डिनेट गर्छ, कुन इकाइसँग कस्तो माध्यम छ, कुन इकाइसँग कसरी पुर्याउने अथवा कुन इकाइमा पुगेन अथवा कुनै यही कुलरकै विषयमा पनि काहीँ तपाईँको त्यस्तो खालको डिस्ट्रिब्युसन भएन भनेदेखि अघि निरज सरले भने जस्तै त्यसलाई फ्रिज तुरै तान्ने भन्दा पनि एकचोटि हामीलाई इन्फर्म गरेर र तपाईँको होटलमा त्यो फलाना होटलमा चाहिँ सो गरेको छैन अथवा अरू अन्य चिजहरूमा राखेको छ, गोर्खा ब्रुअरीको केही राखेको छैन भनेर हामीलाई इन्फर्म गरिदिनु होला। त्यसलाई हामी चाहिँ पुरै एकचोटि दुईचोटि हामी चाहिँ आफैबाट सम्झाउँछौँ, कन्भिन्स गर्छौँ र फ्रिज एकैचोटि नतानिदिनु होला भन्ने आग्रह गर्दै यो कार्यक्रम असाध्यै छोटो समय भयो, हामीले एकदम छोटो समयमा छोटो क्लिप भयो। अब यहाँ वास्तवमै भन्यो भने काठमाडौँको स्टेक होल्डर साथीहरू यहाँ हुनुहुन्छ, स्टेक होल्डर मेन साथीहरू हुनुहुन्छ, एक दुई दुई चारजना साथीहरू यसमा छुट्नु भएको छ र यो साथीहरूले चाह्यो भने वास्तविक यो प्रोडक्ट असाध्यै राम्रो हुन्छ र यो एकदमै यसले चाहिँ राम्रो हुन्छ र हामी सबैले राम्रो हुन्छ, किनभने हामी निःशुल्क, हामीसँग कुनै इन्कमको स्रोतहरू हुँदैन व्यवसाय चलाउन, संस्था चलाउनलाई। त्यसले गर्दा यो संस्था संस्थागत रूपमा पनि हामीलाई चाहिँ प्लस पोइन्ट र व्यक्तिगत रूपमा पनि अघि सेरुजीले भने जस्तै हामीलाई 100-150 रुपियाँ त पर हेड आउँछ, पर बोतलमा आउँछ। त्यसले गर्दा पर्सनल पनि हामीलाई फाइदा छ र संस्थागत पनि फाइदा हुने र यो ब्रान्ड पनि असाध्यै छ। गोर्खा ब्रुअरीको कुनै पनि ब्रान्ड, कुनै पनि बियर नाइ भन्ने खालको छैन र त्यसले गर्दाखेरि मैले त धेरै पहिला आफै लगानी गरेर पनि तयार भएको मान्छे हो। त्यसले गर्दाखेरि अरू सम्बन्धहरू प्रगाढ होस्, अरू उयो होस् र विशेष गरेर हाम्रो प्रमुख अतिथि आजका सेल्स डाइरेक्टर काजीमान सर लगायत निरज सरलाई हार्दिक धन्यवाद दिँदै हाम्रो विशिष्ट अतिथि होटल व्यवसाय महासङ्घ नेपालका अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, प्रदेशका अध्यक्ष सबैलाई र उपस्थित हुनुभएका साथीहरूलाई समयको आउनुभयो, सबैलाई हार्दिक स्वागत र धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु।
बढ्ने कुरा हजुरलाई म फेरि पनि प्रतिबद्धता जनाउन चाहन्छु। र यो अहिले कुलर मात्रै होइन, धेरै कुरामा हामी सहकार्य गरेर जाने तयारीमा छौँ। तपाईँसँग धेरै खालका सहकार्य र सम्झौता पत्र तपाईँसँग हामी हस्ताक्षर गर्नेछौँ, सम्झौता पत्रमा हस्ताक्षर हुनेछ। धेरै कुराको हामी गृह कार्य गर्नेछौँ जिल्ला होटल व्यवसाय सङ्घको टिमले। यो कार्यक्रमको अन्त्य अन्त्यमा छौँ हामी र यो कुलरको आज कुलर अथवा फ्रिजको जसले बढी पहल गर्यो, जिल्ला होटल व्यवसाय सङ्घकै पहलमा भएको, पहलमा हुँदै गर्दा पनि जिल्ला होटल व्यवसाय सङ्घ काठमाडौँका वरिष्ठ उपाध्यक्ष सुरेश बरालज्यूले असाध्यै यसमा भूमिका निर्वाह गर्नुभएको छ। कहिले उहाँ अघि काजीमान बाबुले भने जस्तै कहिले एक्लै जानुभएको छ, कहिले प्रत्यक्ष फोनमा भेट्नु भएको छ, कहिले हामीलाई लगेर हात्ती सारे पुग्नु भएको छ। धेरै पहलपछि आज उहाँले ल्याउनु भएको छ। उहाँलाई हामी जिल्ला होटल व्यवसाय सङ्घ काठमाडौँको टिमकै तर्फबाट जिल्ला होटल व्यवसाय सङ्घ काठमाडौँको वरिष्ठ उपाध्यक्षलाई हार्दिक आभार प्रकट गर्नेछौँ र गर्दछौँ र सबैले उहाँलाई एउटा ताली बजाएर सम्मान गर्नेछौँ।
म होटल गरेको त 12-13 वर्ष भयो। कलङ्कीमा म मेरो बाबा गेस्ट हाउस हो र पहिला हाम्रो एकजना भतिज अब त्यो बाहिर हुनुहुन्थ्यो घनेन्द्र नेउपाने, उहाँले चाहिँ 10-11 वर्ष भयो होला गोर्खा ब्रुअरीको जुन यो फ्रिज ल्याइदिनु भएको छ। हामीले प्रायः पहिलेदेखि नै त्यही प्रडक्ट्स र अहिले चाहिँ अब विशेष गरी गोर्खा ब्रुअरीबाटै हामीले अब लगभग 400-500 कार्टुन त बेची पनि सक्यौँ होला। यसमा लगभग यही वर्ष 250 कार्टुन जति त मैले नै बेचेँ होला। सान मिगल र यो टुबोर्ग अनि यो के भन्छ गोर्खा बियर, अहिले धेरै अब गोर्खा बियरकै यो चाहिँ डिमान्ड छ। र अब अघि यहाँ सुरेश सरले पनि भनिहाल्नुभयो भिजुअल, अब त्यहाँ त किनभने हप्ता दिन 15 दिनमा आएर त्यो देखाइरहनुहुन्छ, त्यो फोटो खिचेर लानुहुन्छ, त्यो अलिकति सम्भव पनि हुँदैन। भित्र हामीहरूले कुनै अब कोल्ड ड्रिङ्कहरू त राख्नुपर्ने हुन्छ, पछाडिपट्टि राख्ने गरेको छ। अब कहिलेकाहीँ अब आउँदाखेरि अब फोटो खिच्ने बेलामा चाहिँ त्यो अब सबैलाई अब थाहा भएकै कुरो हो, अघि उहाँले पनि भन्नुभयो र मैले मेरो अनुभवको कुरा मैले सेयर गरेँ। र मैले यहाँ अब डाइरेक्टर सर, हाम्रो सेल्स डाइरेक्टर सर हुँदै गर्दा मेरो चाहिँ त्यो त्यहाँ अब त्यो व्यक्तिगत कुरो हो, त्यो फ्रिजमा अलिकति मेन्टेनेन्सको कम्ती, त्यो लाइटहरू चाहिँ नभएकोले गर्दाखेरि पनि त्यो जानकारी गराएँ। यो किनभने अब यहीसँग सम्बन्धित कार्यक्रम भएकोले मैले त्यो मेरो आफ्नै उसमा भएकोले यो जानकारी गराएँ। र यो यहाँ मैले धेरै बोल्न चाहिनँ, किनभने यो जुन अब यो गोर्खा ब्रुअरीले जुन यो फ्रिज चाहिँ डिस्ट्रिब्युट राखेको छ, यसको लागि हाम्रो विशेष अब जिल्लाको वरिष्ठ उपाध्यक्ष सुरेश बराल सरको नै अग्रतामा यो भएको चाहिँ जुन छ, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै जिल्लाको अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ उहाँहरूलाई धन्यवाद दिँदै।
कुनै पनि संस्थाबाट अहिलेसम्म नल्याएको पनि मैले यहाँ भन्न चाहन्छु। र यस अर्थमा होटल व्यवसायी महासङ्घ नेपाललाई पनि निमन्त्रणा गरेर आज दुई शब्द बोल्न दिनुभएको छ। टुबर्ग बियर कम्पनीबाट आउनुहुने सम्पूर्ण पदाधिकारीजीहरू, सम्पूर्ण कर्मचारी साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज होटल व्यवसायी महासङ्घ लगायत यहाँ हामी होटल व्यवसायी महासङ्घ, प्रदेश होटल व्यवसायी सङ्घ, जिल्ला होटल व्यवसायी सङ्घ र इकाइ होटल व्यवसायी सङ्घको यहाँ पदाधिकारीज्यूहरू हुनुहुन्छ। मैले यहाँहरूलाई धेरै भनिरहनु पर्दैन, किनभने तपाईँहरू होटल व्यवसायी त्यहाँ हुनुहुन्छ र म होटल व्यवसायी यहीँ छु। हामी धेरै समस्याको विषयमा हामी पटक पटक बैठक गर्नेछौँ र समस्या समाधान गर्नेछौँ। हामीहरूलाई होटल व्यवसायलाई समस्या पऱ्यो भने जिल्ला होटल व्यवसाय महासङ्घले डाक्छ र जिल्ला इकाइहरूलाई महासङ्घले डाक्छ। प्रदेशसँग सल्लाह लिएर यसरी नै हामी काठमाडौँमा धेरै समस्याहरू सम्पन्न गरिरहेको छ। यो यहाँहरूलाई अवगत छ। र मैले होटल व्यवसायको समस्याको विषयमा यहाँ केही पनि राख्न चाहिनँ। आज 21वटा फ्रिज हामीले उपलब्ध गरिरहँदाखेरि अनि फ्रिजमा के के सामान राख्ने, कसरी राख्ने भन्ने पनि हामीले ज्ञान पायौँ। तथापि म 2052 सालदेखि म काठमाडौँमा होटल सञ्चालन गर्दै आइरहेको छु र आज मेरो पनि एउटा प्यान कार्ड र त्यहाँनिर फोटो त्यहाँ गएको छ। सम्भवतः मैले पनि आज फ्रिज पाउने होला भन्ने मैले सोचेको छु। तथापि 2052 सालदेखि अहिलेसम्म मैले त्यो बियर उत्पादन भएसम्म बेचिरहेको छु, तर मैले कसको फ्रिजमा बेचेको रहेछ र मैले लगानी गरेको फ्रिज, मैले पैसा तिरेको फ्रिजमा टुबर्ग बियर पो बेचिरहेको रहेछ, टुबर्ग बियरले त फ्रिज पनि दिँदो रहेछ, बल्ल मैले ज्ञान पाएँ। र मैले पनि ज्ञान पाएँ। मैले मेरो अहिले पनि अलिअलि जानु होला, मैले मेरो फ्रिज छ, मैले आफैले 64,000 हालेर मैले फ्रिज ल्याएको छु। भित्र त फ्रिजमा त टुबर्ग बियर छ। फेरि अब त्यो बेलामा टुबर्ग बियरले त निरीक्षण गरिएन, मेरो टुबर्ग बियर कहाँ राखेर चिसो बनाएर बेचेको छ यो होटल व्यवसायले भनेर त त्यही निरीक्षण गरिएन। तर तपाईँलाई स्वागत छ, फेरि पनि आउनुहोस्। हामी आफ्नो नियम पालन गर्नको लागि होटल व्यवसायी साथीहरू कटिबद्ध छ। तपाईँको बियरमा हामी साग राख्दैनौँ, दुध राख्दैनौँ, हामी पानीपुरी पनि राख्दैनौँ, तपाईँको बियर राखेर बेच्छौँ। तपाईँको बियर बेचे बापत हामीलाई पनि फाइदा छ, हामीले त्यसै बेचेको छैन। तपाईँले 4500मा हामीलाई कार्टुन दिनुहुन्छ, हामीले एउटा बोतल चिसो बनाएर 100-150 नाफा खाँदै हामी होटल व्यवसाय सञ्चालन गरेर आइरहेको छ। सबै होटल व्यवसाय विज्ञ साथीहरू हुनुहुन्छ र पनि र यस्तो सहयोग अहिले 21 जनाले हामी लिँदैछौँ। सबै सबै इकाइहरूसँग समन्वय गरेर म होटल व्यवसाय महासङ्घको नेतृत्व गर्छु। 77 जिल्लामा यहाँहरूले ध्यान दिनुहोला, सातै प्रदेशमा ध्यान दिनुहोला भन्ने शुभकामना सहित तपाईँहरूको चाहिँ यो अमूल्य सहयोग जिल्ला होटल व्यवसायलाई प्रदान गरेको छ। यस्तो सहयोग फेरि फेरि पनि भइराखोस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै।
माध्यमबाट पनि राज्यलाई हामीले योगदान दिइरहेका छौँ। हामीले सामाजिक उत्तरदायित्व अन्तर्गत पनि हामीले कार्यक्रमहरू गरिरहेका छौँ। यो कुरा हाम्रा विभिन्न गतिविधिहरूबाट प्रस्टिरहेका छन्। सँगसँगै हाम्रो व्यवसायलाई प्रवर्धन गर्नको लागि गोर्खा ब्रुवरीले पनि हामीलाई सदैव साथ दिइरहेको कुरा हामी भन्न सक्छौँ। हाम्रो अनुभव छ र आजको कार्यक्रमले पनि त्यसलाई अझ बढी प्रस्याएको छ। र विशेषतः नेपालमै एउटा ब्रुवरी कम्पनी मध्येमा लिडिङ कम्पनीको रूपमा काम गरिरहेको र मार्केटमा लिडिङ कम्पनीको रूपमा रहेको आफ्नो व्यवसाय प्रवर्धन मार्फत जुन गोर्खा ब्रुवरी कम्पनी छ, यसका उत्पादनहरू हाम्रा ग्राहकहरूले त डिमान्ड गर्नुहुन्छ नै। हाम्रा यस्ता कार्यक्रमहरूले, एक प्रमोसनल कार्यक्रमहरूले हामीलाई के कुरा लाग्छ भने व्यवसायीहरूले अलिकति पुस सेल पनि गर्नुपर्छ कतिपय प्रोडक्टहरूलाई, जुन कम्पनीहरूसँग हामीले सहकार्य गरेर अगाडि बढ्दा गर्नुपर्ने हुन्छ। तर गोर्खा ब्रुवरी कम्पनीको प्रोडक्ट हामीले सेल गरिरहँदा हामीले पुस सेल गर्नै पर्दैन। हाम्रा कस्टमरले, हाम्रा ग्राहकहरूले, हाम्रा पाहुनाहरूले नै मलाई गोर्खा ब्रुवरीको प्रडक्ट दिनुहोस् भनेर माग्नुहुन्छ। त्यस्तो कम्पनीको प्रडक्ट हामीले बेच्न पाइरहेका छौँ र त्यो कम्पनीले अझ हामीलाई प्रवर्धनात्मक कार्यक्रम मार्फत, विभिन्न गतिविधि मार्फत, विभिन्न प्रडक्टहरू मार्फत पनि हामी व्यवसायीहरूलाई सहयोग गरिरहेको छ। त्यसैको एउटा अर्को उदाहरण आजको यो कुलर डिस्ट्रिब्युसन कार्यक्रम हो भन्ने मैले बुझेको छु हाम्रो बागमती प्रदेशले। र जिल्ला होटल व्यवसायी सङ्घको जुन पहलमा विशेष गरेर सुरेशजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी एकता होटल व्यवसायी सङ्घमा आबद्ध व्यवसायीहरू गोर्खा ब्रुवरी मार्फत विशेष गरेर सुरेशजीकै माध्यमबाट उहाँको जुन एउटा सम्पर्क, चिनजान र सम्बन्ध छ, त्यो सम्बन्ध मार्फत पनि एकताका धेरै साथीहरूले धेरै पहिलादेखि नै विभिन्न कम्पनीका गोर्खा ब्रुवरीका विभिन्न फ्रिज लगायतका प्रडक्टहरू हामीले उपभोग गर्दै आइरहेका छौँ। र हामीले त्यसै गरी गोर्खा ब्रुवरीलाई पनि कसरी माथि लान सकिन्छ भनेर गोर्खा ब्रुवरीका प्रडक्ट मात्र बेचिरहेको अवस्था छ। म आफै पनि व्यवसायी, मैले पनि सुरेशजी आउनुहुन्छ, उहाँको आफ्नो उसमा पर्छ एरिया चेक गर्न आउनुहुन्छ। हामी सदैव म कहाँ कुनै पनि अरू बियर बिक्री हुँदैन, केवल टुबोर्ग, कार्ल्सबर्ग, गोर्खा यिनै बियरहरू मात्रै बेच्ने गरेका छौँ। वर्षौँ भइसक्यो व्यवसाय गरेको, 15-16 वर्ष भयो। त्यो बेलादेखि उहाँहरूले फ्रिज दिनुभएको छ, त्यो फ्रिजको हामीले सदुपयोग गरेको जस्तो लाग्छ। र यहाँ अहिले मैले अब धेरै लामो बोल्नुभन्दा पनि विशेष गरेर हाम्रो काजी दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँ एउटा कम्पनीमा काम गरिरहनु भएको छ, सेल्स डाइरेक्टरको रूपमा हुनुहुन्छ। त्यति मात्र छैन जस्तो लाग्छ मलाई। उहाँ यहाँ भएर मैले उहाँलाई उहाँको गुणगान गाएको होइन, उहाँको क्षमता, उहाँको मार्केटिङ गर्ने शैली, जुन सेल्सको उहाँको जुन शैली छ, क्षमता छ, त्यसैले नै गोर्खा ब्रुवरी यति माथि आएको हो जस्तो लाग्छ मलाई। र दुईवटा कुरा हुन्छ, एउटा प्रडक्ट पनि राम्रो हुनु पर्यो, कस्टमरले रुचाउनु पर्यो, सँगसँगै त्यो कस्टमरले रुचाए अनुसार कम्पनीले पनि व्यवसायीहरूलाई बिक्री गर्ने बिक्रीकर्ताहरूलाई पनि त्यही खालको सहयोग गर्नु पर्यो भन्ने हुन्छ र गोर्खा ब्रुवरीले त्यसमा कमी गरेको जस्तो लाग्दैन। त्यसैले उहाँलाई विशेष गरेर गोर्खा ब्रुवरी कम्पनी, सिङ्गो कम्पनी र विशेष गरेर काजी दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अघि नै सुरेशजीले पनि भनिसक्नु भएको छ, हामीले आज 21वटा फ्रिजहरू, कुलरहरू पाइरहेका छौँ व्यवसायीहरूले गोर्खा ब्रुवरीको तर्फबाट। यो ठुलो सङ्ख्यामा प्राप्त भएको कुलरहरू हो, किनभने कम्पनीको त्यो कुलरहरूको लागि पनि धेरै खर्च भएको छ भनेर हामीले बुझ्न सक्छौँ। हामी व्यवसायी हौँ, त्यस अर्थमा पनि हामीले त्यसको सदुपयोग गरौँ र गोर्खा ब्रुवरीको व्यापारलाई अझ प्रवर्धन गरौँ, जसले हाम्रो व्यापारलाई पनि प्रवर्धन गर्नेछ र गोर्खा ब्रुवरीसँगको सम्बन्ध अझ विस्तार हुँदै जाओस्। र सँगसँगै मैले यहाँ के जोड्न चाहेँ भने यही कार्यक्रम मार्फत काजी दाईलाई विशेष अनुरोध के गर्न चाहन्छु भने हामी अझै गोर्खा ब्रुवरीलाई माथि लान चाहन्छौँ। हामी व्यवसायीमा को माध्यमबाट, म बागमती प्रदेशको अहिले अध्यक्षता गरिरहेको हुनाले, नेतृत्व गरिरहेको हुनाले 13 जिल्लामा, बागमती प्रदेशका 13वटा जिल्ला हामीले हेर्छौँ, त्यो 13वटै जिल्लामा मिरा सर नै हुनुहुन्छ, बागमती प्रदेश हेरिरहनु भएको छ। 13वटै जिल्लामा गोर्खा ब्रुवरीलाई कसरी प्रवर्धन गर्न सकिन्छ भनेर के गर्न सकिन्छ हामी बसौँ, छलफल गरौँ र जिल्लासँग जसरी आज काठमाडौँ जिल्ला हाम्रै एउटा जिल्ला हो, 13 जिल्ला मध्येको एउटा जिल्ला हो। यहाँ एमओयु भएर हामी कार्यक्रम गरिरहेछौँ भने बाँकी 12 जिल्लामा पनि यस्ता कार्यक्रमहरू लिएर जाउँ। म आउँछु तपाईँहरूसम्म र हामी तपाईँहरूलाई हामी सहयोग गर्छौँ र तपाईँहरूबाट हामी सहयोगको अपेक्षा गर्छौँ। हामी गोर्खा ब्रुअरी र हामी व्यवसायीको बिचको एक अर्काको हातेमालो गरेर हामी अगाडि बढ्यौँ भने अवश्य नै व्यवसायीहरू पनि लाभान्वित हुनेछन्, सङ्घ संस्थाहरू पनि आफ्ना कार्यक्रमहरू गर्नको लागि सञ्चालन गर्न सफल हुनेछन् र अवश्य नै अन्ततोगत्वा गोर्खा ब्रुअरी पनि लाभान्वित हुनेछ। यस दिशामा हामी अगाडि बढौँ र अझै अगाडि अर्को फड्को मारेर अगाडि बढौँ।